हेलो।
मैले यो हो भनेर फलानु हो भनेर छैन।
हेलो, यहाँ अमित दाइलाई बोल्न दिनुहोस् एकचोटि यहाँ।
तपाईँ कसरी कुन कानुनी आधारमा जानुहुन्छ जानुहोस्।
हेलो गिरिनाजी, हेलो गिरिनाजी, एकैछिन अमित दाइलाई बोल्न दिनुहोस्।
यसो गरौँ न। रुबेन भाइ, रुबेन भाइ कता जानुभएको नि थाहा भएन। यो चाहिँ खास अब घरायसी कुरा हो है, दुईजनाको बिचको कुरा हो। मैले रुबेन भाइलाई पनि चिन्छु, उहाँको वाइफलाई पनि चिन्छु है। मेरो विचारमा चाहिँ के लाग्छ भने यसरी पब्लिकमा कराएर झगडा गरेर बस्नुभन्दा बरु दुईजना सँगै बसेर गफ गर्दाखेरि सबभन्दा बेस्ट होला है।
होइन कि दाइ, भइसक्यो क्या, सबै कुरा सकेको हो क्या।
अनि
तपाईँ हेर्नु न यहाँ माथि दाइ।
सबैजना त्यो गरेर सब गरौँ। यो यहाँ एकअर्कालाई आरोप लाउनु र एकअर्कालाई भन्नु यो राम्रो कुरा होइन होइन।
चुप लाग्नु गिरिनाजी, कुरा गर्नुहोस् न अमित दाइलाई।
होइन, हिजोको कुरामा चाहिँ अमित सर, हिजोको कुरामा चाहिँ अलिकति स्टेटमेन्ट अलिकति हामीलाई मन नपरेर होइन।
कसैलाई पनि नभनौँ क्या, कसैलाई पनि एकअर्कालाई आरोप नलगाउँ, एकअर्कालाई कुरा गरेर खण्डन नगरौँ होइन। दुईजना बसेर राम्रोसँग गफ गर्नु। अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ, लाइभ चलाउँदाखेरि राइट वेमा चलाउँ, किनकि सबैजना भ्युवर्सहरूलाई रमाइलो हुन्छ, राम्रो हुन्छ। तर बाहिर प्राइभेट टिकटकको कुरा टिकटकमै सीमित राखेर बाहिर चाहिँ नगर्नुहोस्, त्यो भएपछि भइहाल्यो, सकिहाल्यो क्या।
हो, त्यही भनेको दाइ। हो नि, त्यही त कुरा गरेको हो, त्यही त भनेको हो, सबै कुरा नै यही हो।
अनि एकचोटि यसो गर्नु न, सबैभन्दा बेस्ट चाहिँ भाइ र बहिनी दुईजना आफै मिलेर राम्ररी लाइफ चलाउनु, किनभने जीवन धेरै बिताउनु छ होइन, पछिसम्मको लागि हो। टिकटक मात्रै एउटा साधन होइन। त्यही कारणले गर्दाखेरि आफ्नो सम्बन्धलाई चाहिँ गहिरो राखेर यसरी पब्लिकमा आएर नगर्नुहोस्, सबभन्दा बेस्ट राम्रो उपाय भने, किनभने यो राम्रो हुँदैन, कसैले उचाल्छ कसैले पछार्छ, जे पनि कुरा हुन्छ यहाँनिर। त्यही भएर सबैभन्दा बेस्ट भनेको दुईजना मिल्नुहोस्, यही नै सबैभन्दा हाम्रो त त्यही नै शुभकामना छ।
हाम्रो पनि त्यही चाहना हो दाइ, त्यही हो।
अनि लाइभमा चाहिँ नकराउनुहोस् क्या यो, यसले चाहिँ राम्रो कुरा जाँदैन, राम्रो
अघि नै त्यही भनेको, सर्ट आउट भइसकेको थियो यो कुरा।
अघि कुरा सकिसकेको थियो।
सन्देश जाँदैन क्या है। रुबेन भाइ कहाँ हुनुहुन्छ?
अघि मिलिसकेको थियो क्या दाइ सबै कुरा।
होइन, यो सबै यो पब्लिकमा आएको चाहिँ
तर हाम्रो यो क्रिएटर हो कि क्रिएटर हो कि के हो, आएर उफ्रिन खोज्नुहुन्छ।
रुबेन भाइ खोइ?
होइन, यो पब्लिकमा आएको नै उहाँले गर्दा हो क्या हिजो।
सिस्टर, फेरि कसरी बोल्नु भएको तपाईँ? तपाईँ यति मान्छे त्यसरी बोले सुहाउँछ?
रुबेन भाइ खोइ त? रुबेन भाइ हुनुहुन्न?
हो त, Praise the Lord, praise the Lord, praise the Lord.
Praise the Lord. भाइ यो यसरी के अरे, म एउटै कुरा के भन्छु भने भाइलाई मैले बारम्बार भनी पनि रहेको हो पहिलादेखि नै, हो कि होइन?
तपाईँ एक्सपेक्टै नगरेको कुरा गरिदिनु भयो कि हाम्रो गिबिनाजीले चाहिँ।
सम्झाएको हो कि होइन भन त? मैले पहिलादेखि नै सम्झाइरहेको छु र अहिले पनि म खास 2-3 दिन अगाडि नै फोन गर्ने विचार थिएँ, म अलिक बिजी भएर मात्रै हो।
हो।
यो पब्लिकमा धेरै उ नगर्नुहोस्। अर्को कुरा तपाईँले आफ्नो वाइफलाई पनि टाइम दिनुहोस् है। मैले पहिला पनि भनेको, तपाईँलाई धेरैचोटि भनेको छु, ठ्याक्क 12 बजेपछि तपाईँ लाइभ इन गर्नुहुन्थ्यो पहिला, हो कि होइन भन्नु त
हो।
हो।
है? अनि मैले त्यो बेलामा पनि भनेको, पछिदेखि तपाईँ 2 बजीसम्म कति बजीसम्म बस्नु थाल्नुभयो, त्यो बेला नि मैले कराएको थिएँ, थिएन भन्नु त? सम्झाएको हो नि है।
हो।
त्यही भएर अहिले पनि तपाईँले के गर्नुहोस् भने तपाईँलाई आफूले इन्टरटेनमेन्ट दिनुहुन्छ, सबैजना साथीहरूलाई एकदम रमाइलो लाग्छ, खुसी लाग्छ होइन, एउटा पब्लिक फियर हुनुभएको छ, त्यसको लागि चाहिँ तपाईँले अब त्यसलाई मेन्टेन गरेर राख्न सक्नु पऱ्यो क्या, क्षमता हुनु पऱ्यो कि त्योभन्दा बाहिर जानु भएन। आफ्नो फ्यामिलीलाई पनि एकदमै कन्ट्रोल गरेर आफ्नो फ्यामिलीलाई पनि राम्रोसँग राख्नुहोस्, किनभने कहिलेकाहीँ कस्तो अलिकति बाटो भट्किन सक्छ, तर राइट वेमा राइट उमा त्यसलाई चेन्ज गरेर तपाईँ आफ्नो बाटोमा राख्नुहोस्, अनि त्यो भयो भने सबभन्दा बेस्ट हुन्छ। अनि पब्लिकमा आएर आफ्नो सम्बन्धलाई पब्लिकमा आएर उल्खन्दन नगर्नुहोस् क्या, यो चाहिँ राम्रो हुँदैन है भाइ। अनि त्यही भएर तपाईँले अबदेखि आइन्दा चाहिँ आफ्नो वाइफलाई सबै परिवारलाई राम्रोसँग राखेर अनि अगाडि बढ्नुहोस्, यो लाइफ राम्रोसँग चलाउनुहोस्, राम्रो छ, पहिलादेखि नै मैले भनिरहेको छु राम्रो गर्नुहोस् भनेर, राम्रो हुन्छ है, त्यही गर्नुहोस् है भाइ।
अँ,
अनि यो पब्लिकमा नगर्नुहोस् क्या, पब्लिकमा झै झगडा गरेर पब्लिकमा यसरी पब्लिकमा उचालेर काम छैन भाइ, बुझ्नु
भाइ, मैले गरेको छैन यार।
रबिन भाइले, अमित भाइ यहाँ सुन्नुहोस् न, रबिन भाइले गर्नु भएको होइन कि यो चाहिँ गिबिना सिसको हिजो लाइभमा यति धेरै नराम्रोहरू बोलिरहनु भएको थियो, तपाईँ पनि सायद पुग्नु भएको भए तपाईँलाई पनि चित्त दुख्थ्यो होला क्या रबिन, के अरे अमित भाइ।
भएन? त्यही गर्नुहोस् है। होइन यस्तो हो, यस्तो सिस्टर कति कुरा चाहिँ सिस्टर म एउटा कुरा भन्छु, सुशीला सिस्टर हजुरलाई म एउटा दुईवटा कुरा भन्छु। रोबिन भाइले कतिवटा कुरा चाहिँ त्यहाँनिर अलिक गलत पनि गर्नुभएको छ, मैले पनि देखिरहेको छु। त्यो गलतलाई गलत भन्नुपर्छ, त्यसलाई अलिकति कुनै पनि वाइफले आफ्नो श्रीमानले अर्कोलाई बुढी र बुढा भनेको अलिकति मन सुन्दैन क्या, सुहाउँदैन क्या, त्यो अलिकति त्यो क्रस हो, क्रस त्यसलाई अलिकति क्रस भयो क्या, लिमिट क्रस भएको हो, त्यसलाई अलिकति आफूले मेन्टेन गर्न सक्नुपर्छ क्या है।
भनेको रबिन भाइले गलत गर्नु भएको छ, रबिन भाइले गलत गर्नु भएको छ। रबिन भाइ सँगसँगै साथ बिचरा बहिनीले कसरी रुँदै दिनुभएको थियो। हामी त बहिनीकै लागि पनि सम्झेर रोइरहेछौँ के बिचरा एउटा आफ्नो एउटा बुढासँगै हुँदा पनि एउटा केटीलाई बिदाई गर्न जाँदा बुढा रुँदाखेरि एउटा बहिनी सम्मान सोचेर बिचरा बहिनीले नि कति साथ दिनुभएको थियो। तर त्यो चाहिँ बुढीको विश्वास रबिन भाइले कहिले तोड्नु भएन। साथीसँग त्यति राम्रोसँग सम्बन्ध अगाडि बढाउन दिन्छ भने त्यस्तो बुढी पनि कोही पनि पाइँदैन। बुढी भनेको भगवान हो, आफ्नो बुढी सबैभन्दा माथि राख्नुपर्छ। बुढाका लागि बुढी चाहिन्छ, बुढीको हात छ भने बुढालाई फेरि जसले जति खुट्टा ताने नि कसैको केही पनि लाग्दैन। बुढाबुढी चाहिँ तर राम्रो चाहिँ हुनु पर्यो। रबिन भाइले नि बहिनीलाई चाहिँ जे होस् जस्तो होस् जति जेसुकै भए नि अहिले जति भन्नुभएको छ अमित भाइहरूले, यो बढी टाइमलाई चाहिँ अलिकति कम गर्नु थाल्नु भएर चाहिँ अब बुढीलाई नि टाइम
यस्तो यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने लाइभ म पनि चलाउँछु होइन, सबैसँग गफ पनि गर्छु, तर एउटा लिमिटभन्दा क्रस नगरिकन चलाउँदाखेरि सबभन्दा बेस्ट हुन्छ। अनि मान्छेहरूलाई इन्टरटेनमेन्ट दिँदाखेरि हामीलाई हेर्ने भ्युवर्सहरूलाई पनि एउटा रमाइलो होस् होइन, राम्रो हुन्छ। त्योभन्दा बढ्ता अगाडि नजानु भयो भने एउटा साथी बन्न सक्छ, एकअर्का साथीसँग गफ गरेर एकअर्कासँग एउटा केमिस्ट्री मिलाएर पनि तपाईँ हुन्छ। फिल्ममा हिरो र हिरोनी फिल्म खेल्यो भन्दैमा सबैजनासँग बिहे हुन्छ र? हुँदैन नि, होइन र? त्यो फिल्मको त्यो क्षण मात्रै हो नि त, त्यो एउटा एक्टर हो, एउटा एक्टिङ गर्ने क्यारेक्टर हो होइन। त्यसको लागि त्यही कुरालाई विषय लिएर दुवैजनाले एउटा मिलेर गऱ्यो भने, आफ्नो फ्यामिलीलाई सम्झाएर अगाडि बढ्यो भने सबभन्दा बेस्ट हुन्छ क्या। अनि त्यो कुराहरूलाई बढ्दै गयो भने चाहिँ अनि पछि फेरि अब त्यही सम्बन्धमा चिसो पस्छ। अनि मान्छेहरूले अब पब्लिकमा जब ल्याउनुहुन्छ, एउटाले एउटा कुरा भन्छ, एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, अनि त्यो भएपछि झन् तनावमा हुने, झन् तनावमा हुने, त्यो सम्बन्धलाई बिछोड हुने सम्भावना पनि हुनसक्छ क्या। त्यही भएर अगाडि नै तपाईँले सोच्नु पऱ्यो कि होइन म योसम्म क्रस गर्छु, योभन्दा लाइन चाहिँ म क्रस गर्दिनँ, यति बाउन्ड्रीमा बस्छु भनेर तपाईँले सोचेर एकचोटि अगाडि बढ्नुभयो भने भाइ यो सबैभन्दा बेस्ट हुन्छ। अरू यो पब्लिकमा आएर कराएर झगडा गरेर यस्तो राम्रो हुँदैन है। मेरो विचारमा चाहिँ मलाई लागेको त्यही कुरा हो। मैले अस्ति नै फोन गर्न खोजेको थिएँ भाइ, म त यहाँ फेरि म हिँडिहालेँ, बाहिर हिँडिहालेँ, अनि त्यही भएर मात्र हो, नत्र मलाई यो अस्ति नै 2-3 दिन अगाडि नै यो भान भइसकेको थियो क्या यो कुराहरू। अनि तपाईँले नै अब त्यो पब्लिकमा आएर रुनी ओर्नी नगर्नुहोस्, त्यो राम्रो कुरा होइन। किनभने तपाईँको जे छ, तपाईँलाई आफूलाई जे कुरा मन परेको छैन, लागेको छैन, वाइफमा होस्, घरमा परिवारहरूले तपाईँलाई साथ दिएको छैन, घर परिवारलाई सँगै बसेर मेरो यस्तो यस्तो कुरा हो, मैले यस्तो यस्तो हो, योभन्दा मेरो अलग केही पनि छैन भनेर तपाईँले कुरा गर्नुहोस् कि। त्यो भयो भने कसैले पनि तपाईँलाई नराम्रो भन्दैन, फ्यामिली पनि तपाईँलाई एकदमै साथ सपोर्ट गर्छ। किनकि तपाईँले हिजोको दिनमा हेर्नुहोस् न, तपाईँ ब्याकग्राउन्ड पहिलादेखिको हेर्दै आउनुहोस्, म कहाँबाट कहाँसम्म पुगिसकेँ, अहिले मेरो कति अगाडि बढ्दैछ। यदि साथ सपोर्ट छैन फ्यामिलीको भने तपाईँ अगाडि बढ्न सक्नु हुँदैन थियो क्या, होइन? त्यो अगाडि बढ्दै जाँदाखेरि भ्युवर्सहरूले पनि तपाईँलाई साथ दिँदै जाने हो। किनकि तपाईँलाई मैले जमानादेखि नै भन्दै आएको, पनिसमेन्ट गेम खेल्नुभन्दा एउटा अलिकति राम्रो क्यारेक्टर राम्रो गर्नुहोस्, राम्रो कुराहरू गर्नुहोस्, ताकि पब्लिकले पनि तपाईँबाट के कुरा थाहा पाउन सकोस् त, के जान्न सकोस् त भन्ने कुराहरू चाहिँ अगाडि बढ्नुहोस् भन्ने मैले पहिल्यैदेखि सम्झाइरहेको हो कि भन्नु त भाइ, होइन त? त्यही भएर तपाईँले गर्नुहोस्, एउटा लिमिट राख्नुहोस्। जस्तो फ्यामिली छ, तपाईँ ठ्याक्क एउटा कस्तो हुन्छ भने 9 बजीदेखि आउनुहुन्छ, 9 बजीदेखि 12-1 बजीसम्म ट्याक्क बस्नुहोस्, त्यसपछि टक्क लाइभ इन गर्नुहोस्। त्यो भयो भने तपाईँलाई के हुन्छ भने सबैजनाले एउटा इन्टरटेनमेन्ट लिनेहरूले पनि त्यो टाइममा त्यति लिएपछि अँ यो टाइममा आउँछ है यो रुबिन भाइ, यो बेलामा चाहिँ हामीले हेर्न रमाइलो हुन्छ, सबैजनाले एउटा टाइम दिन्छन्, सबैजनाले रमाइलो हुन्छ क्या। तपाईँ रातभरि बस्नु थाल्नुभयो, त्यो उ गर्नु थाल्नुभयो भने त्यति मान्छेले मजा पनि गर्दैनन् क्या, होइन? अनि त्यही भएर आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुहोस्। अनि त्यो भएपछि कहिले पनि तपाईँको यो पब्लिकमा आएर मान्छेले सबैले कसैले पनि तपाईँलाई नराम्रो भन्न सक्दैन क्या, बुझ्नुभयो? त्यही भएर त्यसो गर्नुहोस् भाइ, त्यो सबभन्दा बेस्ट उपाय हो। अनि अरू भने त अब छँदैछ, सबैजना साथ सपोर्ट गरिहाल्छन् तपाईँहरूलाई होइन? तपाईँले राम्रो कुराहरू पस्किँदै जानुभयो भने सबैले साथ सपोर्ट गर्छन् क्या, त्यस्तो लाग्छ है त है। सधैँ राम्रो होस् तपाईँको, सधैँ खुसी रहनु। अब म त त्यही भन्छु, किनभने बुहारी अब बाबु छ होइन, फ्यामिली हुनुहुन्छ तपाईँको, धेरै कुराहरू छ। त्यही भएर कहिले पनि आफ्नो फ्यामिलीमा आँच आउनेहरू कामहरू केही पनि नगर्नुहोस्, त्यति भए पनि हुन्छ भाइ है। त्यही गर्नुहोस्, किनभने जिस्किनुहोस्, एउटा लिमिट्समा जिस्किनुहोस्। जस्तो मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, टिकटकमा जे पनि जिस्किनुहुन्छ, जे पनि गर्नुहुन्छ, it's okay, तर तपाईँ त्यसलाई चाहिँ प्राइभेटमा नलानुहोस् है भनेर पहिला पनि भने हो नि, मैले कतिचोटि सम्झाइसकेको छु क्या तपाईँलाई, मैले भन्न चाहिँ भनेको छु तपाईँलाई, प्राइभेटमा नजानुहोस्। जब प्राइभेटमा तपाईँ जानुहुन्छ फ्यामिलीमा अलिकति नराम्रै हुन्छ क्या, त्यसले धेरै नराम्रो गर्छ क्या, इफेक्ट गर्छ क्या। त्यही भएर तपाईँ टिकटकमा तपाईँ दुईजना लाइभ बस्नुहोस्, दुईजना जिस्किनुहोस्, जे गर्नुहोस्, केही फरक परेन, तर तपाईँ फ्यामिलीमा नपुग्यो भने त्यो केही पनि हुँदैन क्या, तपाईँ नजानुहोस्, त्यो भएपछि राम्रो हुन्छ है त। त्यही गर्नुहोस् है त, मेरो भन्ने यति मात्रै छ है त। ल है, ल राम्रो गर्नुहोस् है त। ल हुन्छ, सबैजनालाई thank you so much.
हस् दाइ, thank you.